आइयो हिजो 4 बोरेर अस्ति 2 बोरेर आधा घन्टामा स्वाट्टै टिपेर सिधाइदिने। आधा घन्टामा 300-400 जम्मा हुन्छन्, स्वाट्ट बस्छन्, भजन गाउँछन्, tap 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 tap, आधा घन्टा एक घन्टामा त पुरै खतम।
हेलो, हजुर सर, हजुर हजुर सर।
अनि त्यो पुरै आस्था पनि पुरा आस्था तरिकाले टिपिरहेको छ कि यति शुद्ध।
सरबाट आउँछ भन्ने आशाले बसिरहेको छौँ सर। अस्तिदेखि त्यो जानकारी हुन्छ भन्ने हिसाबले। हजुर सर।
यो काशीको कलश यात्राको सन्दर्भमा म चाहिँ यहाँ हाजिर भएको। यो एउटा यो धार्मिक जुन चाहिँ हाम्रो चलन छ, यो साउन महिनालाई एकदम पवित्र महिनाको रूपमा चाहिँ हामीले लिन्छौँ।
धन्य एकदम राम्रो जेन्युन बोलाइको के भयो बाबु?
पेन ड्राइभ,
त्यही सिलसिलामा चाहिँ अब पवित्र
पेन ड्राइभ के क्यासेट
क्यार्ने पेनड्राइभ
त्रिवेणी धामबाट चाहिँ
त्यो स्पिकरमा बजाउने,
जलमा कलश लिएर चाहिँ आउने अनि हाम्रो
अनि होइन, पेनड्राइभमा केही चिज नहाली यसै बज्छ,
त्यही त, त्यो हाल्ने कि
स्वामीसँगै सान्निध्यमा
कहाँ हाल्छ?
ल्यापटपबाट,
जान लागिरहेको।
ल्यापटपमा छैन त्यस्तो भएर हाल्ने भने नि
अहिले चाहिँ मलाई लाग्छ अहिले हजारौँ तीर्थयात्रीहरू जानुभएको छ।
म मोबाइलबाट पनि हुन्छ पेन ड्राइभबाट।
मोबाइलबाट बजाउनु मोबाइलबाट बजाउनु,
यो श्रद्धा भक्ति जुन किसिमको परिवेश यस क्षेत्रमा
मोबाइलबाट बजाउनु।
हो र
अहिले जमाना कहाँ पेनड्राइभ हाल्ने?
स्वामीजीले जुन किसिमको लोकानन्द स्वामीजीले जुन किसिमको यो परिवेश सिर्जनाउनु भएको छ, त्यो निकै
त्यसो भए भजनहरू साट्नु
मोबाइलबाट बजाउनु मिल्दैन?
महत्त्वपूर्ण छ।
मिल्छ मिल्नलाई, त्यहाँ पेन ड्राइभै हालिदियो भने सजिलो हुन्छ नि।
यो क्षेत्रको विकास, धार्मिक क्षेत्रको विकास तथा यसको गतिविधि पनि साह्रै अगाडि बढेको मैले देख्दछु।
पेन ड्राइभ छ नि है दाजुसँग?
पेनड्राइभ त छ, पेनड्राइभ
मुक्तिनाथ धामको संस्था संरक्षक संस्थापक अध्यक्ष पनि र यो हाम्रो हिन्दू धर्म परम्परा अनुसार श्रावण महिना शिवजीको
स्वामीजी गाडी चाहिने भयो म गाडी पठाउँला।
होइन, गाडी त अब पुग्छ होला।
महिना भनिन्छ र शिवजीको यो श्रावणमा प्रत्येक सोमबार सबै हिन्दूहरू देवस्थलमा जाने हाम्रो प्रचलन छ।
ड्राइभर छ, ड्राइभर।
सोही अनुसार मुक्तिनाथ धामले यसपटक चाहिँ गुरु पूर्णिमाको दिनदेखि लक्षित गरेर प्रत्येक सोमबार चाहिँ सबै भक्तजनहरूलाई धार्मिक विधि वैदिक तरिकाले उहाँहरूको चाहिँ
नमस्कार नमस्कार नमस्कार। कता हुनुहुन्छ?
श्रावणमा दर्शन होस् भनेर, भगवान्को दर्शन होस् भनेर 6,21,000 बेलपत्र हामीले भोलिदेखि नै यहाँ गरेको छ र प्रत्येक सोमबार चाहिँ फेरि 6,21,000 गरेर हामीले चाहिँ प्रत्येक चारवटै सोमबार चाहिँ त्यसरी हामीले व्यवस्थापन गर्नेछौँ।
फोनै लागेको छैन तपाईँको। त्यो त भइहाल्छ। ए अँ।
र त्यसको लागि आज हामी चाहिँ 8-9 वटा बस र 20-25वटा चाहिँ गाडी चाहिँ त्रिवेणीमा प्रत्येक घरबाट चाहिँ त्रिवेणी गङ्गाजीको जल ल्याएर आफ्नो घरमा राख्ने र सोमबार चाहिँ प्रत्येक सोमबार चाहिँ त्यही
गाडीको त्यो प्रत्येक नै टेबलमा होला यता
त्यस्तो भएपछि।
जल चाहिँ लिएर आएर शिवजीको उसमा चढाउने गरी यो व्यवस्थापन गरेका छौँ।
केही अर्को
र यो क्षेत्रमा सोमबारलाई चाहिँ श्रावणको सोमबारलाई वैदिक विधि अनुसार नै सञ्चालन गर्ने हिसाबले हामीले यो कार्यक्रम सुरु गऱ्यौँ, जो अब एकछिनपछि हामी मुक्तिनाथ धामबाट सुरुवात हुन्छ।
त्यहाँ बनाएको है
नारायण।
त्यो धर्म रक्षाको लागि केही न केही विधि विधानहरू त गरिरहनु पर्छ नि त
श्री स्वामीनारायण मुक्तिनाथ धाम व्यवस्थापन समितिको म अध्यक्ष।
भगवान्ले पनि केही न केही नित्य नित्य नौतम लीला करता मासे, केही न केही प्रकारको लीला मर्यादापूर्वक कुनै न कुनै प्रकारको लीला गर्नु
यो स्वामीनारायण मुक्तिनाथ धामबाट सम्पूर्ण हाम्रा श्रद्धालु भक्तजनहरूप्रति हामी के अपिल गर्दछौँ भने हाम्रो यस मुक्तिनाथ धाममा यस वर्षको श्रावणी मेलामा को पूर्व सन्ध्यामा यो पूर्णिमाको गुरु पूर्णिमाको पुण्य अवसर पारेर, पुण्यतिथिको अवसर पारेर हामीले यस वर्षको श्रावणी मेलालाई भव्य रूपमा सम्पन्न गर्ने लक्ष्य राखेका छौँ।
नभए धर्मप्रति मान्छेको जागरण शून्य हुन्छ। कहिले अनुष्ठान लगाउने, कहिले यज्ञ लगाउने, कहिले प्रवचन गर्ने, कहिले अब तीर्थ गर्ने, कहिले व्रत गर्ने, कहिले अब हरेक प्रकारका शास्त्रीय मान्यता अनुसारका कर्महरू गराउँदै गरेको छ। त्यसमा मान्छेहरू कम भएका छन्। हामीले सानो बच्चा आयो नि, यसको त्यो कहिले पनि त्यो भावना कम भइहाल्छ।
यसमा हाम्रो संस्थामा भएका श्री स्वामीनारायण मुक्तिनाथ व्यवस्थापन समिति, मुक्तिनाथ श्री स्वामीनारायण मुक्तिनाथ नारी जागृति समिति, ज्येष्ठ नागरिक समाज, त्यसै गरेर योग साधना केन्द्र सबै हाम्रो यस धाममा व्यवस्थित रूपमा गठित भएका सम्पूर्ण हाम्रा संस्थाहरू सक्रिय भएका छन्।
यसरी अब हामी बाटोमा हिँड्दा धेरै बच्चाहरू देखेको छौँ, धेरै मान्छेको दृष्टि हामी पर्छ। हामी त नहिँडे पनि त्यो परिदृश्यले नै मान्छेलाई हाम्रो आफ्नै स्मृति गराउँछ, त्यो कर्ममा लाग्नलाई प्रदत्त गराउँछ, आकर्षित गर्छ। त्यसले गर्दा यस्तो प्रकारको कार्य गर्नु परिवारको फुर्सद नभएर पनि तपाईँहरूले फुर्सद निकालेर आउनु भएको छ।
यहाँहरूको यस श्रावणी मेलाको स्वागतका लागि हामीले यस आजको दिनमा हामीले यो मुक्तिनाथ धामबाट त्रिवेणी धामसम्मकै जलारोपण गर्नका लागि सम्पूर्ण परिवारजनहरू लगायत हाम्रा सङ्घ संस्थाका सबै आमा समूह लगायतका सबै सङ्घ संस्थाहरूलाई हामीले आमन्त्रण गरेका छौँ।
त्यो पनि जोडियो नि त। अनि घरको परिवारमा भनेपछि त बाबा कहाँ जानुभयो? मुक्तिनाथ जानुभयो। बालबच्चाहरूले आज बिहान खाजा कता जानुभयो भन्दा मुक्तिनाथ जानुभएको छ, होइन? हो त्यो
उहाँहरूबाट हाम्रो यस वर्ष
रवि बाबु
6,21,100 621 बेलपत्र अर्पण गर्ने र चाहिँ सप्तगङ्गाको जल समेत अर्पण गर्ने कार्यक्रम राखेको हुँदा यहाँहरू सम्पूर्णलाई श्रावणी मेलाभरि आज गएर लिएको जलबाट यो हाम्रा यस मुक्तिनाथ धाममा विराजमान श्री पशुपति ज्योतिर्लिङ्ग, पशुपतिनाथको ज्योतिर्लिङ्गमा सबैले जल अर्पण गरी पुष्प अर्पण गरी सबैले पुण्य आर्जन गर्नुहुन हार्दिक निमन्त्रणा गर्दछौँ।
अरू बाहिर बस्छ है, अरू सबै बाहिर बस्छ। बालबच्चाहरू बस्छन्। के हो? क्यारियर किन?
जय श्री स्वामीनारायण।
यहाँ
धामबाट त्रिबेनी धाममा गङ्गाजल लिनको लागि यहाँ हजारौँ भक्तहरूको लाइन लागिरहेको छ। अब हामी केही बेरमा यहाँबाट प्रस्थान गर्नेछौँ। उहाँ त्रिबेनी धाममा गएर उहाँ स्नान गर्ने अनि गङ्गाजल ल्याएर भोलि गुरु पूर्णिमाको दिन हामी यहाँ मुक्तिनाथ धाममा शिवजीलाई जलार्पण गर्ने हाम्रो यो अभियान छ। हाम्रो स्वामीजी महाराजको यो सङ्कल्प अनुसार हिजो अस्ति हामीले यहाँ 6 लाख बेलपत्र टिपेर राखिसकेका छौँ। त्यसलाई अभिषेक गर्नको लागि अहिले हामी त्रिबेनी धाममा गई गङ्गाजल ल्याएर त्यसलाई अभिषेक गरी भोलि जलार्पण गर्ने यो कार्यमा सबै भक्तजनहरू आइसक्नु भएको छ, अगाडि गइसक्नुभएको छ। सबैलाई मुक्तिनाथ धाम परिवारको तर्फबाट नारायणम स्वागत छ। यदि आउनुभएको सबैजना जानुभयो, नआउनुभएको यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूलाई यस मुक्तिनाथ धाममा भोलिबाट हाम्रो जलार्पण कार्यक्रम सुरु हुँदैछ। सम्पूर्णलाई म आउनको लागि हार्दिक निमन्त्रणा गर्दछु। ओम नारायणम।
मेरो बाबा, मेरो बाबा, मेरो बाबा, मेरो बाबा। जय जय मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम, मुक्तिनाथ धाम बाबा, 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 मुक्तिनाथ धाम।
तिमलाई चढाउँछौ शिव, तिमलाई चढाउँछौ, मुक्तिनाथको जलधारा तिमलाई चढाउँछौ।
तिमलाई चढाउँछौ शिव, तिमलाई चढाउँछौ, मुक्तिनाथको जलधारा तिमलाई चढाउँछौ।
आउनु होला है भक्त, आउनु होला है, मुक्तिनाथमा दर्शन गर्न आउनु होला है।
आउनु होला है भक्त, आउनु होला है, मुक्तिनाथमा दर्शन गर्न आउनु होला है।
स्वागत गर्दछौँ, हामीले स्वागत गर्दछौँ, मुक्तिनाथमा आउने सबलाई स्वागत गर्दछौँ।
स्वागत गर्दछौँ, हामीले स्वागत गर्दछौँ, मुक्तिनाथमा आउने सबलाई स्वागत गर्दछौँ। स्वागत गर्दछौँ, हामीले स्वागत गर्दछौँ, मुक्तिनाथमा आउने सबलाई स्वागत गर्दछौँ। स्वागत गर्दछौँ, हामीले स्वागत गर्दछौँ, मुक्तिनाथमा आउने सबलाई स्वागत गर्दछौँ। मुक्तिनाथमा आउने सबलाई स्वागत गर्दछौँ।
तिमीलाई चढाउँछौँ शिव, तिमीलाई चढाउँछौँ, श्रद्धा रूपी भक्ति भाव तिमीलाई चढाउँछौँ।
तिमीलाई चढाउँछौँ शिव, तिमीलाई चढाउँछौँ, श्रद्धा रूपी भक्ति भाव तिमीलाई चढाउँछौँ। तिमीलाई चढाउँछौँ शिव, तिमीलाई चढाउँछौँ, श्रद्धा रूपी भक्ति भाव तिमीलाई चढाउँछौँ। तिमीलाई चढाउँछौँ शिव, तिमीलाई चढाउँछौँ, श्रद्धा रूपी भक्ति भाव तिमीलाई चढाउँछौँ। श्रद्धा रूपी भक्ति भाव तिमीलाई
सम्भव हुन्छ भने हजुरहरू सबैजना पाल्नु हुनको निमित्त हार्दिक हार्दिक हजुरहरूले सबैले दर्शन गर्नु। हाम्रो बटुल ब्राह्मण देवहरू पनि यही हुनुहुन्छ। हाम्रो क्यामेराम्यान साथी लगायत सम्पूर्ण हाम्रा।
दर्शन दिनुस् है शिव दर्शन दिनुस् है, हजुरकै शरण पर्छौ कल्याण गर्नुस् है।
दर्शन दिनुस् है शिव दर्शन दिनुस् है, हजुरकै शरण पर्छौ कल्याण गर्नुस् है। दर्शन दिनुस् है शिव दर्शन दिनुस् है, हजुरकै शरण पर्छौ कल्याण गर्नुस् है। दर्शन दिनुस् है शिव दर्शन दिनुस् है, हजुरकै शरण पर्छौ कल्याण गर्नुस् है। हजुरकै शरण पर्छौ कल्याण गर्नुस् है। तिमलाई चढाउँछौ शिव तिमलाई चढाउँछौ, बेलपत्र दुध धारा तिमलाई चढाउँछौ।
तिमलाई चढाउँछौ शिव तिमलाई चढाउँछौ, बेलपत्र दुध धारा तिमलाई चढाउँछौ।
नारायण भगवानको।
जय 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 जय। ल, अत्यन्तै पवित्र धाम हामी त्रिवेणी धाममा आइसकेका छौँ। स्वामीजीको पनि दर्शन हजुरले गर्नु सक्नुहुन्छ है। अत्यन्तै सुन्दर धाम, पवित्र धाम त्रिवेणी धाम। जय स्वामीनारायण, जय स्वामीनारायण। स्वामीजीको पनि आगमन भइसकेको छ, हजुरले दर्शन गर्नुहोला।
कलशको पानी भर्ने कलशको।
बाबु बाबु यता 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 यता। 4-5 मिनट, 4-5 मिनट।
आदि स्नान कर्मणि चाहङ्करी चाहिँ छोडिदिनु। ओम छोडिदियो भयो। गङ्गे च यमुने च गोदावरी पृथ्वी शान्ति राप शान्ति रोगभय शान्ति अगय शान्ति विश्व देवा शान्ति क्षमा शान्ति देवी शान्ति कर्मणि सर्वत्र ओम शान्ति कर्मणि च ओम आकिने नर्दशा गङ्गे च यमुने च गोदावरी सिन्धु सरस्वती च नर्मदे कृष्ण कावेरी जले जस्मिन्।
बलवन्त
हट्न भन्नु।
चरण सदयाति चरण सदयाति जय सद्गुरु स्वामी 68 चरणे 68 तीरथ चरणे कोटि दया प्रभु जय सद्गुरु स्वामी। पुरुषोत्तम प्रगटनु जे दर्शन करसे प्रभु जे दर्शन कुटुम्ब सहित तरसे प्रभु जय सद्गुरु स्वामी। आय अवसर करुणा निधि करुणा बहु कीधी प्रभु करुणा बहु कीधी मुक्तानंद मुक्तानंद सुगम करे दीदी प्रभु जय सद्गुरु स्वामी प्रभु जय सद्गुरु स्वामी।
जय बोलो शाम्ब सदाशिवजी को, सिद्धिदाता गणपति देव को, स्वामीनारायण भगवान को, नारायण भगवान को, मुक्तिनाथ भगवान को, केदारनाथ भगवान को, भंजन हनुमान जी को, भक्तका माइतका घरका सकल कुलपितृदेवहरूको।
चढाउँछौँ शिव तिमीलाई चढाउँछौँ, बेलपत्र दुध धारा तिमीलाई चढाउँछौँ।
सेवा गर्नेछौँ हामीले, सेवा गर्नेछौँ, मुक्तिनाथ भगवानको चरण पर्नेछौँ।
सेवा गर्नेछौँ हामीले सेवा गर्नेछौँ, मुक्तिनाथ भगवानको शरण पर्नेछौँ।
कोटी प्रणाम छ नि शिव, कोटी प्रणाम छ, 33 कोटी देवतालाई कोटी प्रणाम छ।
कोटी प्रणाम छ नि शिव कोटी प्रणाम छ, 33 कोटी देवतालाई कोटी प्रणाम छ।
कोटी प्रणाम छ नि शिव, कोटी प्रणाम छ, 33 कोटी देवतालाई कोटी प्रणाम छ। कोटी प्रणाम छ नि शिव, कोटी प्रणाम छ, 33 कोटी देवतालाई कोटी प्रणाम छ। कोटी प्रणाम छ नि शिव, कोटी प्रणाम छ, 33 कोटी देवतालाई कोटी प्रणाम छ, 33 कोटी देवतालाई कोटी प्रणाम छ।
मेरो बाबा, मेरो बाबा, मेरो बाबा। जय जय मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम, मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम बाबा, भाग्यशाली रहेछ यो धरती, हजुर जस्तो पुत्र पायौँ। भाग्यशाली रहेछ यो धरती, हजुर जस्तो पुत्र पायौँ। प्रणाम गर्छौँ ती मातालाई, जसले गर्दा धर्म छायो। प्रणाम गर्छौँ ती मातालाई, जसले गर्दा धर्म छायो। धन्य बन्यौँ हामी भक्त, हजुर जस्तो गुरु पायौँ। धन्य बन्यौँ हामी भक्त, हजुर जस्तो गुरु पायौँ। मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम। मुक्त जीव मुक्त आत्मा, स्वरूप थियो स्वयं ब्रह्मा। मुक्त जीव मुक्त आत्मा, स्वरूप थियो स्वयं ब्रह्मा। भक्त कल्याण धर्म रक्षा गर्न यहाँ लिनुभयो जन्म। भक्त कल्याण धर्म रक्षा गर्न यहाँ लिनुभयो जन्म। हिजो हामी कहाँ थियौँ, आज कस्तो बनाइदियो। हिजो हामी कहाँ थियौँ, आज कस्तो बनाइदियो। मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम। दुःख पीडा कति सही, कता कता धाउनु भयो। दुःख पीडा कति सही, कता कता धाउनु भयो। भगवानको सत कृपाले हजुर यहाँ आउनुभयो। भगवानको सत कृपाले हजुर यहाँ आउनुभयो। धर्म रक्षा राष्ट्र कल्याण महायज्ञ लाउनुभयो। धर्म रक्षा राष्ट्र कल्याण महायज्ञ लाउनुभयो। मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम बाबा, सबैलाई त्याग गरी, मोह माया लोभ स्वार्थ सबैलाई त्याग गरी, धन सम्पत्ति परिवार छाडी परमात्माकै भरमा परी, धन सम्पत्ति परिवार छाडी परमात्माकै भरमा परी, मातृभूमिमा धर्म जगाउने यही ध्येय राख्नुभयो। मातृभूमिमा धर्म जगाउने यही ध्येय राख्नुभयो। मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम। आफ्नो चिन्ता स्वार्थ छाडी जनहितमा लाग्नुभयो। आफ्नो चिन्ता स्वार्थ छाडी जनहितमा लाग्नुभयो। धर्म रक्षा भक्त कल्याण अहोरात्र धाउनुभयो। धर्म रक्षा भक्त कल्याण अहोरात्र धाउनुभयो। आफ्नो भन्नु केही छैन परहितमा लाग्नुभयो। आफ्नो भन्नु केही छैन परहितमा लाग्नुभयो। मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम। त्याग मूर्ति प्रेम मूर्ति शान्त मूर्ति हजुर स्वामी। त्याग मूर्ति प्रेम मूर्ति शान्त मूर्ति हजुर स्वामी। ज्ञान ज्योति कर्मयोगी चरण पर छौँ भक्त हामी। ज्ञान ज्योति कर्मयोगी चरण पर छौँ भक्त हामी। अज्ञानी छौँ भक्त हामी सतमार्ग देखाइदियो। अज्ञानी छौँ भक्त हामी सतमार्ग देखाइदियो। मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम बाबा, मुक्तिनाथ धाम बाबा, शिव तिमलाई चढाउँछौ, बेलपत्र दुध धारा तिमलाई चढाउँछौ।
तिमलाई चढाउँछौ शिव तिमलाई चढाउँछौ, बेलपत्र दुध धारा तिमलाई चढाउँछौ। तिमलाई चढाउँछौ शिव तिमलाई चढाउँछौ, बेलपत्र दुध धारा तिमलाई चढाउँछौ। तिमलाई चढाउँछौ शिव तिमलाई चढाउँछौ, बेलपत्र दुध धारा तिमलाई चढाउँछौ। बेलपत्र दुध धारा तिमलाई चढाउँछौ।
अलि पानी निस्के अहिले मन्दिर गएर फर्कौँ।